चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यहाँको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आज हामी भैरवामा आइपुगेका छौँ, रूपन्देही जिल्लामा आइपुगेका छौँ र सङ्घीय प्रहरी इकाइ कार्यालय भैरवामा आइपुगेका छौँ। यस ठाउँको, यस क्षेत्रको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू बुझ्नको लागि आज हामी यस कार्यालयमा आइपुगेका हौँ। र यदि तपाईँ यसै क्षेत्रमा हुनुहुन्छ र तपाईँको कुनै जिज्ञासाहरू छ, कुनै प्रश्नहरू छ र आफ्नो कुनै गुनासोहरू छ भने आफ्नो प्रश्न, जिज्ञासा अथवा गुनासो कमेन्ट बक्स मार्फत तपाईँले आफ्नो मनका कुराहरू राख्न सक्नुहुनेछ, आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। र कमेन्ट गर्दाखेरि कृपया कहाँदेखि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश, सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला। र तपाईँको प्रत्यक्ष जवाफ दिनको लागि आज हामीसँग यस कार्यक्रमका अतिथि हुनुहुन्छ यस सङ्घीय प्रहरी इकाइ कार्यालय भैरवाका प्रमुख एसएसपी मोहन कुमार आचार्य र उहाँ यस क्षेत्रको अपराध अनुसन्धानको विषयमा यस कार्यक्रममा हामीसँग जोडिनु भएको छ। म सर्वप्रथम उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एसएसपी साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यस क्षेत्रको अपराध अनुसन्धानको अवस्था कस्तो छ?
यस 5 नम्बर प्रदेशको अपराध अनुसन्धान अहिलेको अवस्था एकदमै सुदृढ र राम्रो अवस्थामा आइपुगेको छ।
सङ्घीय भइसकेपछि तपाईँहरूको काम र कर्तव्यहरू के के हुन्?
सङ्घीय प्रहरी कार्यालय भइसकेपछि हाम्रा काम र कर्तव्यहरू अपराध अनुसन्धानलाई हामीले बढी फोकस गर्छौँ। अपराध अनुसन्धान सम्बन्धी 5 नम्बर प्रदेशमा घटित अपराधलाई कसरी इन्भेस्टिगेसन गर्ने र कसरी इन्भेस्टिगेसन गरिरहेका छन् मातहत कार्यालयहरूले के गरिरहेका छन् भन्ने अनुगमन गर्ने कार्यहरू गर्छौँ। र यस सङ्घीय प्रहरी इकाइ कार्यालयमा यसको काम भनेको एउटा हामीले 5वटा सेलहरू यसमा गठन गरेका छौँ। विशेष सेल, जसले विशेष सेल भन्ने बित्तिकै आतङ्ककारी अपराध क्रियाकलाप सम्बन्धी सूचनाहरू सङ्कलन गर्ने र राष्ट्रिय सुरक्षा सरकारका विषयमा भएका कुराहरूलाई सूचना सङ्कलन गरेर विश्लेषण गर्ने कामहरू विशेष सेलले गर्छ। त्यस्तै केन्द्रीय अनुसन्धान सेल भन्ने सेल गठन भएको छ। प्रदेश स्तरमा सार्वजनिक चासोका जति पनि घटनाहरू छन् ती घटनाहरूलाई हामीले सूक्ष्म रूपमा सूचना सङ्कलन गरेर अनुसन्धान गर्ने कामहरू गर्छौँ र अपराध अनुसन्धान गर्ने जति पनि हाम्रा प्रहरी युनिटहरू छन् तिनीहरूलाई हामीले अनुगमन गरेर निर्देशन दिने कामहरू गर्छौँ। त्यस्तै लागु औषध नियन्त्रण सेल छ। लागु औषध नियन्त्रण सेलले प्रदेश स्तरमा लागु औषध ऐनले व्यवस्था गरे अनुसार लागु औषध ओसार प्रसार नियन्त्रण र लागु औषध सेवनलाई कसरी व्यवस्थापन गर्ने कार्यहरू हामीले गर्छौँ। त्यस्तै साइबर सेल, साइबर क्राइम सम्बन्धी घटनाहरू प्रदेशमा घटेका घटनाहरूलाई अहिले मुद्दा हामीले यहाँ नचलाए पनि मातहतमा घटेका साइबर सेल सम्बन्धी घटनाहरूलाई यस कार्यालय मार्फत प्रहरी प्रधान कार्यालयमा पठाउने गर्छौँ। त्यस्तै मानव बेचबिखन अनुसन्धान सेल भन्ने गठन गरेका छौँ। त्यो सेलले हामीले मानव बेचबिखन ओसार पसार सम्बन्धी जस्तो बोर्डरहरूबाट बाहिर जाने, इन्डियातिर जाने जति पनि छन् तिनीहरूमा बोर्डरहरूमा मानव यो हामीले युनिटहरू खडा गरेर त्यस सम्बन्धी रोकथामहरू गर्ने कार्यहरू गर्छौँ। यी कार्यहरू अहिले सङ्घीय प्रहरी कार्यालय भइसकेपछि यी हामीले 5वटा सेलहरू गठन गरेर ती मार्फत 5 नम्बर प्रदेशमा अपराध सम्बन्धी अनुसन्धान सम्बन्धी र ती 5वटा कार्यलाई नेतृत्व दिएका छौँ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ र आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ र सङ्घीय प्रहरी इकाइ कार्यालयमा यस ठाउँको, यस क्षेत्रको अपराध अनुसन्धान र शान्ति सुरक्षाको विषयमा बुझ्नको लागि हामी यस कार्यालयमा आइपुगेका हौँ। यदि तपाईँहरू पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको कुनै जिज्ञासाहरू छन्, कुनै प्रश्नहरू छन्, कुनै गुनासोहरू छन् अथवा आफ्ना कुनै समस्याहरू छन् भने तपाईँले कमेन्ट बक्समा आफ्नो कमेन्ट मार्फत आफ्नो समस्याहरू, आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि यस सङ्घीय प्रहरी इकाइ कार्यालय भैरवाका प्रमुख एसएसपी मोहन कुमार आचार्य आज हामीसँग यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। कृपया कहाँदेखि कमेन्ट गर्दै हुनुहुन्छ, कहाँदेखि आफूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देश सकेसम्म त्यो पनि प्रस्ट्याइदिनु होला र यो कार्यक्रम सकेसम्म धेरै सेयर गरिदिनु होला। यदि तपाईँको कुनै समस्या नभए पनि समस्या भएका अरू कोही जनताहरू हुन सक्नुहुनेछ, प्रश्न रहेका अरू जनताहरू हुन सक्नुहुनेछ, उहाँहरूसम्म हामीलाई सिधै जोड्नको लागि यो कार्यक्रम सेयर गरिदिनु होला भन्न चाहन्छु। र म फेरि पनि आफ्नो प्रश्न उहाँलाई राख्न एसएसपी मोहन कुमार आचार्यलाई राख्न चाहन्छु। तपाईँ यस प्रदेश नम्बर ५ को निमित्त प्रदेश प्रमुख होइन, आजभोलि यस क्षेत्रको शान्ति सुरक्षाको अवस्था कस्तो छ?
5 नम्बर प्रदेशमा जम्मा 12वटा जिल्लाहरू अवस्थित छन्। ती 12वटा जिल्लाको शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो छ।
समग्रमा प्रदेश नम्बर ५ को अपराध अनुसन्धानको अवस्था चाहिँ कस्तो छ?
अपराध अनुसन्धानको अवस्था पनि राम्रो छ।
दुवै राम्रो छ।
हजुर।
अनि हिजो राति कपिल वस्तुको शिवपुर भन्ने ठाउँमा आगजनी भयो भन्ने सूचनाहरू आयो, यसको वास्तविकता के हो? अहिले के छ अवस्था?
भन्दाखेरि शिवपुर कपिलवस्तुको विजयनगर गाउँपालिका 2 मा शर्मा एन्ड शर्मा भन्ने कन्स्ट्रक्सनका गाडीहरूमा आगजनी भयो र त्यस सम्बन्धमा तुरुन्तै खबर आउने बित्तिकै म आफै त्यस घटनास्थलमा पुगेँ र घटनास्थलमा पुगिसकेपछि त्यहाँ भएको क्षतिको विवरणहरू लिने काम भयो, मुचुल्का उठाउने कामहरू भयो र त्यसमा हामीले इन्भेस्टिगेसन अगाडि बढाएका छौँ र हाम्रो प्रहरीहरू परिचालन गरेर कहाँबाट कसरी यो घटना घटेको हुनसक्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा समग्र 5 नम्बर प्रदेशमा 12वटा जिल्लाहरू अवस्थित छन्। ती 12वटा जिल्लामा शान्ति सुरक्षाको अवस्था एकदमै सबल छ यस अवस्थामा, अहिले हालको अवस्थामा। त्यस पछाडि अपराध अनुसन्धानको स्थिति पनि सबल छ, किनभने कुनै पनि घटना घटिसकेपछि हामीले रेस्पोन्स गर्ने र त्यसको अनुसन्धान गर्ने र त्यसलाई गर्ने काममा हामी अगाडि बढेका छौँ र त्यो तत्कालिक कामहरू भइरहेको छ।
यस्तो समयका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना।
हजुरलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोला। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको पेजलाई, फेसबुक पेजलाई, मिडिया पेजलाई लाइक र फलो गर्नुहोला भन्न चाहन्छु। यति भन्दै उहाँलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। शुभ दिन। नमस्कार।